हुन त तिम्रो लागि हामी मरिसकेको परिवार हौँ, तैपनि नाता र सम्बन्ध त बाँकी छ होला नि। तिमीले दिएको पीडा र दुःख सहँदै मेरी आमाले मलाई यत्रो बनाउनु भयो, तैपनि त्यसमा मेरो कुनै गुनासो छैन। 6 महिनाको सुत्केरीलाई घरबाट निकाल्नुभयो, आफू मासु भात खाएर बस्नुभयो, त्यसमा पनि तपाईँले कुनै वास्ता गर्नु भएन। मेरी आमा हस्पिटलको बेडमा तेरो बाबालाई एक फेरि भेटौँ भनेर कराउँदा पनि तपाईँ आउनु भएन। मेरी आमाले तपाईँको लागि हस्पिटलको बेडमा बसेर तेरो बाबालाई एक फेरि भनी बोलाइदे, म तेरो बाबाको अनुहार हेर्न चाहन्छु भन्दा पनि तपाईँले वास्ता गर्नु भएन। मेरी आमा अलक्षिणी भयो भनेर तपाईँले अर्को बिहे गर्नु। खोइ त अर्की आमा, खोइ त? के मेरै आमा अलक्षिणी भई तपाईँको लागि? तपाईँ यही ठाउँमा बसेर गाउँका फट्टाहरूले हसौलीमाथि अभद्र व्यवहार गर्न खोजेछन्। तर अपराधीलाई साथ दिने काम र अपराधीलाई लुकाउने काम यही घरबाट भइरहेको छ।
हजुरबुवा, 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 किन हजुरले घर छोड्नु भएको? हजुरलाई मेरो माया लाग्दैन?
नाति, मन भारी भएर अलिक हल्का गराउन आएको, तिम्रो माया किन लाग्दैन र?
हजुरबुवा, मलाई थाहा छ, मान्छे दुखी भयो भने कि नदीमा जान्छन् कि भिरमा जान्छन्। यो सब मैले फिल्ममा देखेको छु। हजुरले के सोचिरहनु भएको छ मलाई थाहा छ, त्यही भएर म हजुरलाई खोज्न आएको। हजुरबुवा हिँड्नु घर जाऊँ। हजुरबुवा आउनु, हजुरबुवा हिँड्नु न घर जाऊँ, आउनु न हजुरबुवा आउनु, हजुरबुवा हिँड्नु न घर जाऊँ, हजुरबुवा जाऊँ न घर जाऊँ न। हजुर घर नजाने हो? म नि यही पुलबाट हाम फालिदिन्छु। हजुरबुवा।
नाति!
के भयो हजुरबुवा? सन्चो छैन के हो हजुरलाई? हजुरलाई के भयो?
होइन, सपना देखिछु। के छन् बाबा?
ओह सरी।
हान्नु न हान्नु, तपाईँलाई रिस मरेको छैन होइन अहिलेसम्म? नभए यहीँ मारिदिए पनि हुन्छ।
सुतेको बेलामा आएर चलाउनु हुन्न भन्ने थाहा छैन? पहिलादेखिको बानी थाहा छैन?
तर म गलत छैन। कतिन्जेल भोको पेट बस्नुहुन्छ, त्यो खानाको के दोष भन्नुहोस् त? यो घरमा के हुँदैछ मलाई केही पनि थाहा छैन।
यो सब तिम्रो कारणले गर्दा भइरहेछ। जुन दिन तिमीले विदेश जाने कुरा गर्यौ नि, त्यो दिनदेखिबाट यो घरमा यस्तै भाँडभैलो भइरहेछ। बुझ्यौ तिमीले?
हेर्नुहोस् बुढा, मैले नि नराम्रो निर्णय कहाँ गरेको हो र? दुई चार पैसा आम्दानी होस्, भोलि गाउँ समाजको मुखुन्जेल दुई चार पैसा हामीले खर्च गर्न सकौँ, समाजको मुखुन्जेल राम्रो मान्छे बन्न सकौँ भनेर मैले विदेश जान खोजेको। हेर्नुहोस् त, भोलि छोरा बाउ बिरामी भएको अवस्थामा दुई चार पैसा खर्च गर्नको लागि पनि हामीले ऋण खोज्न जानुपर्छ। अनि त्यस्तो अवस्थामा कोसँग खोज्नुहुन्छ भन्नुहोस् त? मैले गलत गरेको छु जस्तो लाग्छ तपाईँलाई? तपाईँ जति नै राम्रो र इमान्दार भए पनि के गर्नुहुन्छ यो गाउँलेको अगाडि? आफूसँग दुई चार पैसा भएन भने यो गाउँले भोलि हेर्ने होइन, हो कि होइन भन्नु त? कमसेकम मैले विदेश गएँ, दुई चार पैसा जोगाएँ भने भोलि हाम्रो घर परिवार त राम्रोसँग चल्न सक्छ नि। समाज भनेको त आफूसँग पैसा हुन्जेल मात्र हो। तपाईँको इमान्दारिताले केही पनि हुँदैन। किन यस्तो घमण्डी बनिरहनु भएको छ भन्नुहोस् त? आखिर यत्रो वर्ष नेपालमै केही गर्छु, समाजको लागि केही गर्छु भनेर अगाडि बढ्नुभयो, आजसम्म तपाईँले केही गर्न सक्नु भएको छ? बुढो, पैसा जतिसुकै कमाए पनि जोगाएको आफ्नो हुन्छ। अहिलेसम्म कमाएको पैसा के गर्नुभयो त खोइ? हेर्नुहोस् बुढा, आफूसँग भएको र नभएको धेरै फरक हुन्छ। तपाईँले कमाएको पैसा बच्यो भने पनि मैले कमाएको पैसाले घर खर्च चल्छ। ल ठिक छ बुढो, पर्सि तिज आउँदैछ, मलाई पनि चुरा लाउने रहर छ, साडी लाउने रहर छ, गाउँलेका मुखुन्जेल एकजोड साडी लगाएर हिँड्न मन छ र मलाई 10,000 दिनुहोस् त, सक्नुहुन्छ? हो, अरूका श्रीमतीहरू गाउँले गाउँले भन्नुहुन्छ होइन, गाउँलेहरूले लगाएर हिँडेको देख्दा मलाई पनि रहर लाग्छ, मलाई पनि साडी किनिदिनुहोस्, 10,000 दिनुहोस् ल। तर तपाईँसँग छैन भन्ने मैले बुझेको छु नि, मलाई पनि रहर छ नि गाउँलेको मुहुन्जेल राम्रो भएर हिँड्नलाई, तैपनि एकचोटि राम्रोसँग विचार गर्नुहोस्, बुढीले कस्तो खालको निर्णय गरी भनेर।
हुन त यसले भनेको कुरो पनि ठिकै हो। आखिर इज्जत भनेकै अहिले पैसा रहेछ। पोहोरको पालि बाउ बिरामी हुँदाखेरि पैसा नभएर गाउँभरि पैसा माग्न जाँदा पनि कसैले दिएका थिएनन्। यसको कुरो पनि गलत होइन, कुरो त यसले पनि ठिकै गरेको हो। एकचोटिलाई जे होला होला, के गर्नु। अनि सुन त,
किन बोलाउनु भयो?
अनि पैसा चाहिँ कति लाग्छ अरे?
सानो देश जान लागेको भए पो 2-4 लाखले पुग्थ्यो, ठुलै देश जान लागेको छु, लाग्ला नि 12-13 लाख।
12-13 लाख?
बुढो, ओ बुढो,
हजुर मम्मी,
पानी ल्याउनु, तिम्रो बाबाले के भयो? उठ्नु न बुढो,
मम्मी लाइसक्यो।
बुढो के भयो?
यो म त बेहोस भइछु त।
बाबा के भयो तपाईँलाई, किन बेहोस हुनुभयो?
अब जिन्दगीमा उमेर यत्रो भइसक्यो, 2-3 लाख देखाएको छैन, 12-13 लाखको कुरो गरेपछि मान्छे बेहोस नभएर के अन्त? ए नाप्नु।
12-13 लाख।
अनि यत्रो पैसा चाहिँ कहाँबाट ल्याउने नि?
हेर्नुहोस् बुढा, बुवालाई भनेर खेत वा बारी राखेर निकाल्न लगाउनुहोस् न।
हाम्रो त्यत्रो पैसा आउने न खोरिया बारी राख्दा आउँछ, न घोइरा बारी राख्दा आउँछ। अब त्यत्रो पैसा आउने जग्गा जमिनै छैन, बुवालाई नि कसरी भन्ने?
हेर्नुहोस् बुढा, कान्छो छोराले भनेको त रोजेको जग्गा पाउँछ, त्यो त तपाईँलाई पनि थाहा छ। अहिले मूल्य आउने जग्गा भनेको त्यही कुमार दाईको त हो नि।
कुमार दाईको भनेपछि विदेश चाहिँ जाने नै भइयो होइन त? ठिकै छ, एकचोटि म बुवासँग सल्लाह गर्छु।
बल्ल तिम्रो बाबाले कुरा बुझ्नुभयो जस्तो छ छोरा।
अब हजुर खुसी भएछ है मम्मी?
हो नि बाबु।
ओ पुष्प, कता निस्किन लाग्यो?
ओहो पर्दा यार, के छ?
ठिक छ यार।
म तँलाई भेट्न जाँदै थिएँ, आइज बसेर गफ गरौँ।
हो र, ल म पनि तँलाई भेट्न आउने ठक्क आएको थिएँ, त बेला पनि भेट।
बस्नु त।
कोही के भयो तेरो यो हातमा ब्यान्डेज स्यान्डेज बाँधेको जस्तो?
हेर्न, तँलाई हिजो भन्नु न बिर्सेछ। हिजो बाटोमा आउँदै गर्दाखेरि हँसिलोको बाबा छोरीलाई केही फटाहरूले आक्रमण गरेका रहेछन्। धन्न म बेलामा पुगेँ, ठुलो घटना हुनबाट जोगिएँ यार।
ओहो, गाउँघरमा पनि गुन्डागर्दी? कहाँको केटाहरू रहेछन् तिनीहरू? अनि तँ त पुलिस होइन, तर कता लाइनस्?
धन्न भागिहालेर बाँचेँ। यस्तै यो गाउँघरमा गुन्डागर्दी बढ्दै जाने हो भने अब गाउँतिरै सरुवा लिनु पर्ला जस्तो। अब गाउँको सेवा पनि हुने, यो गाउँमा फटाहरूले बसेर खान देला जस्तो लागेन यार मलाई।
सही कुरा गरिस् तैँले अहिले चाहिँ। कति देशको लागि मात्रै लड्छस्, अब आफ्नै गाउँतिर सरह भएर आइज, गाउँको लागि केही भलाइको काम गर, त्योभन्दा धर्म पनि कमाइन्छ हेर, आफ्नो ड्युटी पनि पुरा भयो। सही डिसिजन दिन्छस् तैँले अहिले चाहिँ।
होइन यार, देशको लागि भनेर कति मरिमेट्नु कि, भोलि देश कसको हातमा जाने केही ठेगान छैन।
त्यस्तो कुरा नगर यार, तँ देशको सेवा गर्छु भनेर हिँडेको मान्छेले त यस्तो कुरा गरेपछि हामी सर्वसाधारणले कसको विश्वास गर्ने भन्छ? अब नेता बनाउँदाहरूको पारा देखि गयो हेर, आफ्नो पार्टी जोगाउनु बाहेक केही जाने छैनन्, देशको विकास भन्ने कहिले गर्ने होइनन्।
के गर्ने यार, जति पनि युवाहरू देशको लागि केही गर्छु भनेर आएका हुन्छन्, जबकि लिडरसिपले चोर र भ्रष्ट भइसकेपछि के नै गर्न सक्दैन।
अति गरौँ अत्याचार नगरौँ भन्छन् नि, हाम्रो देशका जनताहरू पनि कुन दिन बौलाउँछन्, त्यसपछि यो नेताहरूले लुक्ने ठाउँ पनि पाउँदैनन्। यस्तै पारा हो भने हाम्रो देश पनि बङ्गलादेशको जस्तो हालत हुन बेर छैन यार।
भइगयो यार, त्यतिसम्म नि के सोच्नु र। 10 वर्ष जनयुद्ध, भूकम्प, कोरोना, बन्द हडतालले गर्दाखेरि अहिलेसम्म देशले आँचुली फेर्न सकेको छैन। त्यति पनि के सोच्नु र। जाउँ, म नि बरु गाउँतिर जान लागेको।
जाउँ त ल, यसो गरौँ न, जम्ले दाइ र कुमार दाइलाई पनि एकचोटि भेटेर जाउँ न त।
हो, नभेटे पनि धेरै भएको छ, जाउँ।
त्यही भने जाउँ ल।
बुवा, के सोचिरहनु भयो? लिनुहोस् चिया। खानुहोस्, धेरै नसोच्नुहोस्, बिरामी होइएला।
योभन्दा बिरामी कति हो? शारीरिक रूपमा स्वस्थ भए तापनि तिमीहरूको व्यवहारले गर्दाखेरि यो मन साह्रै बिरामी भएको छ।
घरमा पालेको कुकुरले त आफ्नो मान्छे 10 वर्षपछि आउँदा त लुटुपुटु गरेर बस्छ भने मान्छेको जीवन पनि त्यस्तै हो। तर त्यसको कुराले चित्त नदुखाउनु के बुवा, म छु।
त्यसले भनेर मेरो मन दुख्यो भने छोरा, घर र तिमीहरूको व्यवहार हेर्दाखेरि मेरो मन दुखेको
हुन त अब रहरको छोरो र कहरको छोरो भन्ने त थाहा नै छ तपाईँलाई। अब हुँदा हुँदा तपाईँलाई हाम्रो व्यवहार मन पर्न छाड्यो होइन त?
होइन। तिमीले भन्नु खोजेको चाहिँ के? हुनु त मेरो लागि तिमीहरू एउटै आमाको कोखबाट नजन्मे तापनि राम र लक्ष्मण जस्तै हो।
भनेपछि तपाईँलाई यत्रो वर्षपछि आएर आखिर त्यही सौतानी आमाकै छोराको कुरो सही लाग्यो होइन त?
हो, उसले गरेको कुरो भन्दा नि हामीमाथि गरेको विश्वास चाहिँ सही लाग्यो मलाई। हुर्किया बढी छोडी एक्लै किन छाड्यो होला भन्ठानेको थियो, हाम्रो विश्वासी रहेछ। उसले गरेको विश्वास हामीले पुरो गर्नु सकेनौँ, त्यही चिन्ता लागिरहेछ मलाई।
तपाईँले भन्नुभएको कुरा सही हो बा, तर हामीले पनि त हँसौलीमाथि त्यति नराम्रो त सोचेका छैनौँ।
नराम्रो गरिसकेछौँ, हँस्यौली हाम्रो रगत हो भनेर हामी बिर्सिसकेका छौँ। त्यही कुरो सम्झेर आज मेरो मन धेरै दुखेको छ। गाउँले सबैले उसलाई औँसी औँसी भन्नेछ, मैले नि औँसी नै भन्थेँ। त्यो कारणले उसले त्यो कुरो मनमा किला गाडे चाहिँ गाडे राखेर छ, त्यसैले ऊ मेरो नजिक नपरेको भन्ने कुरो बुझियो। तर बाउपछि बाउ त होस् नि, यत्रो समस्या पर्दा नि त उल्टै अरूकै साथ।
यो सब गाउँलेको कुरा सुनेर भएको हो बा। मेरो सोचमा निर्दोषले सजाय नपाओस् तर अपराधी नछुटोस् भन्ने हो।
उसो भए को हो त्यो अपराधी हाम्रो रगतमाथि पहिलो देख्न खोज्ने?
त्यसको लागि त म बुझ्दैछु बुवा, तपाईँ नआत्तिनुहोस्, म सब पत्ता लगाएर छाड्छु।
तिमीले आफ्नै बुढी कहाँ गर्दा थाहा छैन।
ओ प्रकृति, कहाँ होइन तिमी? के छ खबर? सन्चै छौ नि?
भयो नि बिसन्चो भयो नि, तिमीलाई के को टेन्सन? फेरि के भयो? नेपाल बस्नुन्जेल टाइम पास गरौँ न भनेर सोचेको क्या हो? बाउले ढाड भएको छैन अनि थाहा पाउनु।
कस्तो खालको मान्छे के तिमी, मेरो कुरै बुझ्दैनौ यार। अब मैले सत्य कुरा बोलेर के गल्ती गरेर? यस्तो हेर, तिम्रो स्वार्थै लुट्नु थियो भने म तिमीलाई सत्य कुरा भन्ने थिएँ, तिमीलाई मेरो बारेमा केही थाहा पनि थिएन। पनि भन त।
जब मैले देखेका हजारौँ सपना इच्छा चाहनाहरू त मार्यौ भने तिमी अब इज्जतको के कुरा गर्छौ प्रज्वल?
अरे यार, के भन्छौ कि तिमी, मेरो कुरै बुझ्दैनौ। केही नभए पनि हामी साथी मात्र भएर त बस्न सक्छौँ।
साथीको नाता हाम्रो लागि फाप्दैन भन्ने कुरा बिर्स्यौ तिमीले? पहिला पनि हामी साथीकै नाताबाट सुरु गरेका थियौँ। मैले सजाएका हजारौँ सपना इच्छाहरू तिमीले मार्यौ भने अब तिमी इज्जतको के कुरा गर्छौ प्रज्वल?
पढाइदिए त, पढाइदिए त। के हो गाउँमा नि यस्तो ए छोडिदियो कि यस्तै हो गाउँको केटीहरू यार, नहिँड्नु पर्ने होस् कुरै नगर।
के गर्ने, जे भने अब नगरी सुखै छैन। छोरालाई अराउँ गाउँतिर घुम्दा ठिक्क, गौली बुढो भइसक्यो, केही छैन यहाँ किरा लागेर।
बा के गर्दै हो?
भन, किन
बासँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह भन न।
अब जति नै रोक्न खोजे पनि रोक्न सकिएला जस्तो छैन बा। त्यसको कुरा पनि ठिकै जस्तो लाग्यो बुवा मलाई। पोहोरको पालि तपाईँ बिरामी हुँदा पैसा नपाएर सारा गाउँ घुम्दा कसैले दिएका थिएनन्। हुन नि हो, अलिकति हामीसँग पुँजीको कम छ, सम्पत्ति मात्र भएर के गर्नु, पैसा छैन। आखिर विदेश गएर कमाउँछु भन्छ भने पठाइदेऊ त्यसलाई, तर पैसाको कसरी बन्दोबस्त गर्ने?
जाने नै निर्णय गएको भए 1-2 लाख त तँसँग नै होला, पठाइदिए।
त्यतिले पुग्ने भए त बासँग म सल्लाह गर्दैन थिएँ नि, पठाइदिइहाल्थेँ नि।
होइन, कति चाहिँ लाग्छ त?
अब फ्याट्टै भनिहालौँ भने फेरि काउलीको बिउतिर ढल्नु होला बा। काउलीको बिउ मासियो भने त भोलि ब्याज तिर्न नि नपुग्ला, फेरि ब्याडै मासिसकेपछि त पैसा त थुप्रोको लाग्ने रहेछ त बा।
होइन, कुरा घुमाएर नभन, सिधै सिधै भन।
अब सिधा कुरो भन्नुपर्दा बा 13 लाख रुपियाँ त झ्याप्पै लाग्ने रहेछ। यो सुन्नु होला बा। बा ओ बा, ल अब 13 लाखको कुरो गर्दा के ढलिरह?
ए
13 लाख भन्दा त बुढा पुग्नु ढलिरहेछन्। अनि
13 लाख
13 लाख भन्दा बुढो झन्डै ढलेका लाग्छ नि कि पैसा कुरो गरेपछि त।
के जुग आयो यो? अमेरिकामै जानलाई जस्तो 12-13 लाख, यहाँ 10,000को मुठो देख्नु पाएको छैन।
बा पनि अमेरिकाको भाइ देश, त्यहाँ पनि डलरै चल्ने हो। 1.5-2 लाख रुपियाँ त कमाइ हुन्छ रे।
के सोचेको छस्? हाम्रो पुरै जग्गा बेचे पनि त्यति आउँदैन।
अब यताको जग्गा सबै बेच्दा पैसा आउँदैन भने माथिको हँसौली बसेको घडेरी र घर वरिपरिको जग्गा त राम्रो छ, त्यसको मूल्य पनि राम्रो छ बा। हो त्यही जग्गा राखिदेऊ न त।
त्यो जग्गा भनेको कुमारको आमाको नाममा दान गरेको जग्गा हो। त्यो जग्गा चलाउनु भनेको मरेको आत्माकोलाई चलाएको जतिको हो, तर त्यो कदापि हुन सक्दैन।
भएको जग्गा राखौँ भन्दा नि पैसा आउँदैन भन्नुहुन्छ, मूल्यहीन जग्गा राखेर पठाइदिउँ त भन्दा पनि हुँदैन भन्नुहुन्छ। होइन तपाईँले गर्न खोजेको चाहिँ के? ऊ विदेश जाने भएर दिमाग खाइसक्यो मेरो, तपाईँ जग्गा हुँदैन भन्नुहुन्छ, अब म गर्ने चाहिँ के? जसरी भए पनि त्यो जग्गा राख्नै पर्छ।
अब सम्पत्ति यति छ, के गर्ने के गर्ने?
ओहो पण्डित बजे नमस्कार छ।
नमस्कार बाबु, नमस्कार। अनि बाबु बहिनी चाहिँ कहाँ जानुभयो?
तिजमा भनेर बजारतिर यसो किनमेल गर्ने आएको छ।
हामी पनि किनमेल गरेर आएको, तल घरको मुनालाई पनि बोलाउन गएको, भेटघाट भएन। अनि भरे बेलुका चाहिँ हाम्रो घरमा दरखानी कार्यक्रम पनि छ, यसो नाचगान राख्ने कुरो छ, त्यसैले बहिनीलाई चाहिँ पठाइदिनुहोस् न है बेलुका।
हस्। अनि पण्डित बाजे चाहिँ कहाँ जानुभयो नि?
घरमै हुनुहुन्छ। ल त बाबु, म अहिलेलाई लागेँ, भरे बहिनीलाई चाहिँ दरखाना पठाइदिनुहोस् है।
हस् हस्।
होला पनि धेरै गर्नु भयो।
पण्डित बाजे च्याट्ट पारेर हेरेको छ, पैसा छ जति भने पनि गाउँघरमा सबै डुलेर सबैजना बोलाएर दरखाना हेरेको छ।
ल है नानीहरू, भरे बेलुका दरखानी कार्यक्रम छ, नुहाइधुवाइ गरेर दरखाना आउनु होला है हाम्रो घरमा।
के भएको छ यो घरमा? जहिले पनि झगडा हुन्छ कान्छो दाइ, के छ? ए मारे मारे मारे, के गर्ने कान्छो दाइ तिमीले यस्तो?
के भयो के भयो ल लाग्यो तिमीलाई?
मऱ्यो नि, मारे मारे
लामा हेर्नु पर्दैन थियो त, मैले मुसलबाट हानेको।
भाटै लाग्यो नि। मैले किन झगडा गरेँ भनेर हेर्ने गएको, मलाई भाटै लाग्यो।
ल उठ।
म
तेरिका गाडी बिरालो परेछ है गाठिया। उठा उठा, यहाँ बस यहाँ बस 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 बस।
झगडा भएछ भनेर हेरेको त मलाई त ढाङ्गै लाग्यो,
धेरै दुख्यो लामा,
तालोमा आलु फल्यो नि।
हेर्नु पर्दैन त पहिला, त्यतिको पाउनुहुन्छ घरमा।
जहिले पनि झगडा गर्छ, जहिले पनि झगडा गर्छ, हेर्नु भनेर आएको ड्याङ्गै ठोकिदियो कान्छो दाइले त मलाई।
कहाँ है मुसलले हानेको मैले त। तेरिका है फोको चाहिँ उठेन है,
ए माऱ्यो नि माऱ्यो, त्यो कान्छो दाइले नराम्रोसित बचायो नि मलाई।
मुसलले भने हानेको नि त लामा। तिमी त्यहाँ आएपछि मलाई के थाहा भयो, निको भयो होला, फोको त आएन है।
फोको मुनिपट्टि त छ।
अनि लामा के कति कामले आयो यहाँ?
छोरी यतिखेरसम्म आएन भनेर यहाँ आयो कि भनेर हेर्न आएको, बुढाले ड्याङ्गै ठोकिहाल्यो नि मलाई।
छोरी कसले भेट्न आयो त्यहाँ?
जङ्गेलाई भेट्नु भनेर आएको थियो, छोरी पनि हरायो, भित्र हेरौँ भन्ने हेरेँ ड्याङ्गै ठोकिदियो मलाई। घरमा त कोही पनि छैन त बुढो।
जङ्गे मसँग रिसाएर हिँडिया छ, अब तिज आइसक्यो, बुहारी त्यही तिजको तालपालमा गाउँतिर कति गयो होला। ल लामा।
जङ्गे दाइ, ए जङ्गे दाइ,
कहाँ जानुभएको छ जङ्गे दाइ?
न त
नमस्ते।
ए नमस्ते बाबु, नमस्ते नमस्ते।
काका नमस्कार।
नमस्ते दाई, नमस्ते दाई।
नमस्ते।
होइन तिमीहरू दुईजना कहाँबाट जमघट भयो? एउटा पुलिसमा जागिर, एकजना अमेरिकाको। र हामी गरिब भए पनि तिमीहरू सम्झेर आइपुग्यो है, तिमीहरू धन्य छौ। बस न बस बस, त्यहाँतिर बहिनी बस न।
हुन्छ काका।
अनि केटा हो के कति कामले आइपुगेको त? धन्न हामीलाई सम्झेर चाहिँ आएको रहेछ है।
अब काका सबै गाउँ घुमिसकियो, अनि जङ्गे दाइलाई नि भेटेन, आज घरतिर हुनुहुन्छ कि भनेर अनि भेट्न आएको।
अनि अङ्कल, दाइ भाउजूहरू कता हुनुहुन्छ? कतै देखिँदैन, घरतिर हुनुहुन्न।
जङ्गे अघि भर्खर गाउँतिर निस्किरहेको छ, अब बुहारीले तिज लागेको छ, गाउँतिर दौडिँदै होला। नाति र हजुरबाउ आँगन बसिरहेको छ, के गर्ने अब? बाबु बाह्र आमालाई अमेरिका लाने हिसाबले आएको क्या हो?
हेर्नु न अङ्कल, हाम्रो बुबा आमालाई नि बुढेसकालले छोइसक्यो, अब सँगै उतै लिएर जाउँ भनेको मान्नै मान्नुहुन्न।
स्वर्ग छोडेर नर्क के जान्छ र? पल्लो घरको मान्छे पल्लो घरमा चिन्दैन भन्छन् अमेरिकामा,
हजुरले भन्नुभएको कुरा पनि ठिक हो अङ्कल, तर त्यहाँ त्यस्तो नराम्रो चिज मात्रै छैन नि, सुख र आनन्द पनि धेरै मिल्छ नि उता।
भौतिक सुख मात्र भएर के गर्नु केटा, जब कि मनमै शान्ति छैन भने। अस्तिको घटना छ नि त ममता काफ्लेको, हेर्नु त, न अहिलेसम्म सास छ न लास भेटिन्छ, मान्छे अमेरिका अमेरिका भन्छन्।
ठिकै भने बाबु, यस्तो स्वर्ग जस्तो हावा पानी वन जङ्गल आनन्द ठाउँमा छोडेर त्यो मरुभूमि के जान्छ कि मान्छे? ठिकै पनि पण्डितले।
झन् अङ्कलले सम्झाइदिनुहुन्छ कि भनेको, अङ्कल पनि एउटै कुरा गर्नुहुन्छ। खासमा यो हाम्रो यता बस्ने मान्छेलाई कहिले थाहा हुन्छ हौ यहाँभन्दा उतै ठिक छ भन्ने कुरो? बुझाउनै नसक्ने भयो मैले त।
अब त छोरा र छोरीले अमेरिका जाउँ भन्यो भने 10 पल्ट सोचेर जानु पर्यो दिनमा बाबु। त्यहाँ त बस्नलाई होइन रहेछ त, घरमा काम गरेर लान्छ बुवा आमालाई। हेर त त्यहाँ बुवा आमाको बिजोग। हे भगवान्।
झन् म पनि पढेर ठुलो भएपछि अमेरिका जाने भने दाइहरूको जस्तै हजुरबाले त दिनु हुँदैन कि क्या हो?
तेरो बाटो रहेछ काका, अब पछि गएर सरकारी जागिर खानुपर्छ कान्छा, अमेरिका गएर हुँदैन। ल काका, जङ्गे दाइ पनि अब गाउँतिर गयो है, हामी लाग्यौँ, उतै भेटेला नि त है
हस् नमस्ते।
हस् अङ्कल,
काका।
हस् त बाबु, हस् हस् हस्।
उतै भेट्छौँ जङ्गे दाइलाई अब है त।
हस्यौली,
हजुर बाबा।
यहाँ त सानो गफ गरौँ।
के त्यस्तो गफ बाबा?
हस्यौली आऊ न यहाँ सानो गफ गरौँ।
हजुर, के गफ गर्ने हो बाबा?
बस न त्यहाँ। हेर छोरी, यो गाउँमा बसेर हामीलाई केही होला जस्तो छैन। दिन प्रतिदिन तिमी नि ठुलो हुँदै गएको छौ। फेरि यो गाउँका केटाहरूले तिमीलाई टिक्न देलान् जस्तो छैन। यो पाराले काहीँ नसरिकन केही होला जस्तो छैन हौ। आफ्नै मान्छे शत्रु भएपछि।
बाबा, आफू सही हुनुपर्छ। बाह्र हातको काँडाले कहिले छुँदैन भन्ने हजुरलाई थाहा छैन र?
यो त एउटा उखान जस्तो मात्र हो छोरी। अब तिमी ठुली भइसक्यौ। अहिलेको जमाना थाहा छ तिमीलाई, जसले गर्छ पाप उसको फलिफाप भन्ने त थाहा होला नि तिमीलाई। अब मैले तिम्रो ख्याल गर्नै पर्छ छोरी।
सायद मम्मीलाई के कुरा चित्त बुझेन, कसको कुरा सुन्नुभयो र मम्मी गएको नि 5 वर्ष भइसक्यो बाबा। मम्मी यो घर छोडेर गएकोदेखिबाट म अर्को घरमा खान त गएर बसेको पनि छैन बाबा। अब के म यो घर छोड्छु जस्तो लाग्छ?
त्यसो नभन छोरी, अब तिमी यो गाउँमा बस्न ठिक होला जस्तो लाग्दैन।
सुन्नुहोस् बाबा, तपाईँ जे भन्नुहोस् जसो गर्नुहोस्, यो मेरो जन्म घर हो, म कहिले पनि छोड्दिनँ।
जन्मथलो मात्रै नभन छोरी, यो घर अंश बन्द भएको छैन, भोलि अङ्कलको पनि त हुन सक्छ।
होइन बाउ छोरीको के गन्धन हुँदैछ? अनि अङ्कल, आज पनि हजुरलाई कसैले फलो गरेको हो र? मैले गाउँभरि त्यस्तै हल्ला सुनिरहेको थिएँ, के भएको हो? यसरी सधैँ अन्जान व्यक्तिहरूले फलो गर्न थालेपछि हामी चुप लाएर बस्नु हुँदैन नि अङ्कल। पुलिसलाई हजुरले चाँडोभन्दा चाँडो खबर गरिहाल्नुहोस्, त्यो घटनाहरूले ठुलो रूप लिन सक्छ।
हेर न नानी, तिम्रो साथी हँस्यौलीलाई काठमाडौँ गएर बसौँ भन्यो भने मान्दिन।
घर छोडेर त समस्याको समाधान हुँदैन नि अङ्कल। ती अपराधीहरू को हुन्, कहाँबाट आएका र तिनीहरूको उद्देश्य के हो त्यो पत्ता लगाएर कडाभन्दा कडा सजाय दिएर छोड्नुपर्छ तिनीहरूलाई त। यस्तो हावादारीमा छोड्नु हुँदैन। आज बहिनीमाथि हातपात गर्नेले भोलि पर्सि हामीहरूलाई पनि हातपात नगर्लान् भन्न सकिँदैन।
के गर्ने नानी, कसलाई दोष दिने? हामी आफ्नैमा शत्रु भएपछि। आजदेखि तल एउटा टहरो छ, त्यसैमा गएर बस्ने हो। बरु तिमी पनि सघाउन चाहिँ एकछिन लागि पर्ने हो कि। अनि नानी, तिमी चाहिँ कता जाँदै थियौ?
कतै नै होइन अङ्कल, हजुरहरू के गर्दै हुनुहुन्छ भनेर म त हेर्न मात्रै आएको हो। यो घरमा भन्दा पनि तल घरमा चाहिँ अलिक सुरक्षित नै हुन्छ होला।
विचार त त्यसै गरे हो। अब तिमी यो घरमा सुरक्षित छैनौ, तिमी र म भएर तल टहरोमा बस्नुपर्छ, बुझ्यौ तिमीले?
अँ बाबा, यो घर छोडेर म जान्न, आखिर यो मेरो जन्म घर हो।
खै तिमी पनि एकदम जिद्दी छौ।
सही कुरा गर्यौ तिमीहरूले। आखिर यो घर छोड्ने दिन आएको छ। अब
अङ्कल, के भन्दै हुनुहुन्छ तपाईँ? आखिर यो घर हामी किन छोड्ने?
हुँदा हुँदा फेरि तैँले यही मेरो एउटी आमाको सम्पत्तिमा आँखा लगाइ छैनस्? काहीँ नभएको गाईको अनुहार परे गोरु।
को गाई रहेछ को गोरु रहेछ यो कुरा भोलि थाहा हुन्छ। यदि यो घर भोलि खाली भएन भने के गर्नुपर्छ मलाई थाहा छ।
आखिरी चौथ्यो व्यवहार देखाएर गयो होइन, गाईको अनुहार परे गोरु।
नानी हस्यौली, आज त्यसको दरखाने कार्यक्रम छ, घरमा आऊ है।
कसलाई के धन्दा, घरजनलाई खाने धन्दा भनेको यही हो। ल हस्यौली, खाना बनाऊ भित्र गएर। म कसले के गर्दो रहेछ हेरेर आउँछु।
हेर हौ केटा हो, दिदीले फोन गर्नुभएको छ। ल अब केटा हो, हामी केही दिन लुक्नुपर्छ।
खै दिदी कहाँ जानुभयो, फोन पनि उठाउनुहुन्न।
दिदी अहिले काम परेर बाहिरतिरै जानुभएको छ।
अस्ति घटनाले हामीलाई चिन्न सक्छ। दिदीले भनेको कुरा एकदम सही हो। त्यसैले हेर केटा हो, हामी केही समय लुकेरै बस्नुपर्छ, बुझ्यौ हो?
जति नै कोसिस गरे पनि हामी असफल मात्र भइराखेका छौँ। त्यही भएर हामी केही समयको लागि हामी लुक्नै पर्छ। यो गाउँको मान्छेले नि हामीलाई चिन्न नि सक्छन्।
अब त्यो दिदीको नयाँ केही योजना छ होला।
अब हामी केही दिन नचिन्ने तरिकाले हिँड्नुपर्छ, बुझ्यौ हो तिमीहरूले?
हस्, त्यसो भए हामी केही नयाँ तरिकाले काम गर्नुपर्छ। बुझ्यौ मस्ती भाइ, मस्ती गरौँ नि त आज।
हुन्छ हुन्छ हुन्छ।
उठ न केटा हो, अब धेरै बस्ने समय पनि छैन, ल जाउँ।
होइन, दिनभरि गएर दरखाना बोलाएको गाउँको सबैजनालाई अहिलेसम्म कोही पनि आउँदैनन् त। गाईलाई घाँस हालिदिनु पर्यो। पण्डितकी आमै, अनि होइन, आउनुहोस् आउनुहोस् ल, रमाइलो गरौँ न त, आउनुहोस्।
आन्टी, आन्टी तपाईँलाई के भयो? आन्टी कुसुम, यहाँ आउँदा हेर त आन्टीलाई के भएछ? आन्टी, आन्टी, दाइलाई बोलाउ न।
आन्टी, आन्टी के भयो हजुरलाई? आन्टी,
आन्टी, दाइ, आन्टी तपाईँलाई के भयो? आन्टी, आन्टी
दाइ
के भयो?
हेर्नु न,
हेर्नु न त
के भयो आमालाई?
आन्टी यस्तो बेहोस हुनुभएछ।
आन्टीलाई के भयो?
ओइ के भयो आमालाई? खड्क ल, गहना पनि केही पनि छैन त आमाको।
खै बेहोस हुनुहुन्छ भने आमा के भएछ? केही पनि छैन।
ल लिएर जाउँ।